राधे राधे। आज हामी पुरुषोत्तम मास व्रत कथाको अष्टम दिवसीय कथा लिएर आएका छौँ। सबैले कथा पूर्ण सबै कथा सुनेर साथ दिनुहोला। ओम श्रीमच्चन्दन चर्चितोज्जल वपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविध सन्मुक्तावली शोभिता सर्वज्ञान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। अमरी कबरी भार भ्रामरी मुखरी कृतां दूरी करतु दूरीतं गौरी चरण पंकजम्। अविरल मदजल निवहं भ्रमरकुलानीक सेवित कपोलम् अविमत फलदातारां कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। अस्मद्गुरुभ्यो नमः। हिजोको कथामा हामीले श्रवण गरेका थियौँ, भगवान विष्णुले पुरुषोत्तम मास मलमासलाई लिएर श्रीकृष्णका श्रीचरणमा गोलोकधाम गएपछि श्रीकृष्णले आफ्नो नाम पुरुषोत्तम र आफ्नै जस्तै प्रभाव आशीर्वाद दिन सक्ने गुण स्वरूप सबै पुरुषोत्तम त्यो महिनालाई प्रदान गर्नुभयो। त्यही पाएर खुसी भएका विष्णु आफ्नो लोक वैकुण्ठमा आउनुभयो। उनले त्यो मलमासलाई पुरुषोत्तम मासलाई आफ्नै नजिक राख्नुहुन्छ। अतः गतत्यत्र वसते प्राप्य मोदमानो भवत्तदा। जब त्यो नजिकै बस्न पाएर एकदमै खुसी हुन्छ मलमास। द्वादशास्वपि मासेषु मलमासं परम प्रभु। 12 महिनामा पनि 12वटा महिनामा भन्दा मलमास नै एकदम श्रेष्ठ हुन्छ। विदाय मनसो तुष्टो भव प्रकृति प्रिय, त्यो थाहा पाइसकेपछि एकदम प्रसन्न हुन्छ भनेर कृष्णले अर्जुन आदि सम्पूर्णलाई प्रश्न गर्नुहुन्छ। हे अर्जुन, हे युधिष्ठिर, तपाईहरू पनि दुःख पाउनु भएको यही पुरुषोत्तम महिनाको पूजा नगरेर, पुरुषोत्तम महिनामा राम्रो आचरण नगरेर, पुरुषोत्तम महिनामा दानहरू नगरेर तपाईहरूले दुःख पाउनु भएको। तपाईलाई त युष्माभिर्नैव विज्ञातो भयद्वेष समन्वितैः। कतिखेर गतवान मास हो, कतिखेर मास आयो, पुरुषोत्तम मास कतिखेर गयो भन्ने नि थाहा पाउनु भएन तपाईँले। किन थाहा पाउनु भएन भन्दा गङ्गेय द्रोण कर्णेभ्यो भय सन्त्रस्त मानसै। भीष्म, गङ्गेय गङ्गापुत्र भीष्म, द्रोणाचार्य, कर्ण आदिको भयले जब मनलाई कर्ण आदिको भयले तपाईँ आतिराख्नु भएको थियो, मन तर्सित थियो, तसर्थ तपाईँले थाहा पाउनु भएन। कृष्ण द्वैपायनात् प्राप्त विद्याराधना तत्परे। भगवान वेद व्यासजीबाट पाएको विद्याको आराधना गर्न अर्जुन इन्द्रकिलम नाम गरेको पर्वतमा गइसक्नु भएको थियो। अर्जुनको यादमा पनि वियोग भएर तपाईहरूले पुरुषोत्तम मास आएको गएको थाहा पाउनु भएन। तसर्थ तपाईहरू यस दुःखमा पर्नुभयो जंगलमा। अवश्यमेव भोक्तव्यम दृष्टजनित फलम, आफूले गरेको कर्मको फल अवश्यमेव भोक्तव्यम, भोग्नै पर्दछ। सुखम दुःखम भयम क्षेमम अदृष्टात् प्राप्यते जनैः। सुख दुःख भय सबै कुरा आफूले पूर्वजन्ममा गरेका सम्पूर्ण कुरोहरू भोग गर्नै पर्दछ। तथा पारम प्रवक्ष्यामि भवता दुःख कारण। योभन्दा पनि अर्को कारण पनि छ तपाईँको दुःख पाउने। इतिहासं महाराज श्रूयतां मन्मुखादहे। भगवान भन्नुहुन्छ पाञ्चाली महाराजा पूर्वजन्मनि सुन्दरी। पूर्वजन्ममा पनि पाञ्चाली द्रौपदी एकदमै सुन्दर थिइन्। यी मेधावी नाम गरेकी ऋषिकी पुत्री थिइन्। कालेन गच्छतां राजा सञ्जाता 10 वार्षिकी। काल बित्दै गयो, 10 वर्षकी भइन्। रूपलावण्य ललिता एकदमै राम्री, चातुर्य गुण सम्पन्न, चातुर्य गुणहरूले सम्पन्न भएकी थिइन्। लालिता पुत्रवन नित्यम न कदाचित प्रलम्बिता, एकदम पुत्र समान गरेर पारेका थिए मेधावी ऋषिले। साहित्य शास्त्रहरू सम्पूर्ण जानेकी छिन्। त्यही बीचमा उनको सानैमा माता स्वर्गती भइन्, अर्थात् माताको दिवंगत भयो। वासस्थाली सुखम त दृष्टा पौत्रस्का प्रिया, सम्पूर्ण नजिकमा भएका ऋषिमुनिहरूका नाति पनातिहरू भएर सुखी साथ बसेका परिवार सहित देखेर उनी आफ्नो मनमनमा तर्क गर्दछिन्। गुणभाग्य निधिर्भर्ता सुखद सत्सुता कथम, एकदम गुणले मसँग अनुरूप मिल्ने मेरो श्रीमान कहाँ भेटिएलान्, सुख कसरी प्राप्त होला, हैन?
कुन के काम गरेर यो प्राप्त हुन्छ, के बोलेर प्राप्त हुन्छ, कुन देवताको उपासना पूजा गरेर हुन्छ, हैन, यस्तो सम्पूर्ण कर्महरू तीर्थ आदि गरेर हुन्छ कि मम भाग्य कथम सुप्तम, मेरो सम्पूर्णको भाग्य चम्किसक्यो, मेरा साथीहरूको बिहे भइसक्यो, मेरो कसरी बिहे होला, कतिखेर भर्ता कोपी न बाच्छति, कुनैले देखिँदैनन्, हैन, कुनै पनि देखिँदैनन् यहाँ, मेरो श्रीमान को होला। पण्डितोपि पिता मूढो मम भाग्य वसादय, मेरो पिता एकदम विद्वान भएर पनि मेरो भाग्य यस्तो किन भयो। विवाहकाले सम्प्राप्ते न दत्ता सदृशे बरे, विवाहकाल भइसक्यो, एउटा उत्तम वर भेटिँदैन मेरा लागि, सम्पूर्ण सखीहरूमा म मात्र कुमारी छु, बिहे गरी छैन। यस्तो देखेर ऊ एकदमै दुखी हुन्छिन्। मम भाग्यवती माता कथम स्वर्गम गता पुरा, मेरो मलाई पाल्ने, मेरो सबै हेर्ने मेरी आमा सानैमा किन स्वर्गगति भइन्? यस्ता कुराले एकदम चिन्ताकुल भइरहेकी थिइन्। कन्यादान निमित्तं च विचिन्वं सदृशं वरं तादृशं वर प्राप्य निजासह मनोरथे। अब कन्यादानको लागि वर खोज्न जान्छन् बा, सदृश वर भेट्दैनन्। आवाप दैवयोगेन ज्वरम तीव्रम सुधारम, मनमा एकदमै दुःख पनि थियो, छोरीको लागि सदृश वर भेटिएन, बिहे कसरी गर्ने, श्रीमा ज्वाइँ जो भेटिएन भने राम्रो वर भेटिएन भने, त्यही सोच्दै थिए। अचानक दैवयोगले, दैव संयोगले त्यहाँ उनलाई एकदमै ठुलो ज्वरो आउँछ, ज्वरोले उनलाई उ गर्छ र ज्वरो आउँछ बिस्तारै बिस्तारै जसो तसो घरसम्म आउँछन्। घरमा आउँदा त प्रस्खलन निपत्यन भूमो मदिरा मत्तवत वृषम, जस्तो प्रकारले एउटा मदिरा मत्त रक्सी खाएको मान्छे जसरी लड्दै पड्दै हल्लिँदै आउँछ त्यस्तै प्रकारले आएका थिए। यावत सुता समायाता पितरम भय विह्वला, त्यस्तो अवस्थामा पिता आएर घरको किनारमा लडेको देखेर उनी डराउँदै जान्छन् र आफ्नो काखमा राख्दछन्। र पिता कन्यादान प्रसङ्ग अर्थात् महोत्सव वर्जिता, उनले बुझ्छन् कि अब कन्यादानको कुराले गर्दा मेरो विवाहको प्रसङ्गले बुवालाई यस्तो भएको भन्ने सुन्छन्। स्मार श्रीहरिम तुष्णिम मेधावी पुरुषोत्तम, पुरुषोत्तम श्रीहरिको ध्यान गर्दछन्, जो सम्पूर्ण त्रिभङ्ग रहेका हुनुहुन्छ, जो राम्रो हुनुहुन्छ, भगवान राधाको राधा रमण हुनुहुन्छ, रासेश्वर हुनुहुन्छ भगवान श्रीकृष्ण, त्यस्ता श्रीकृष्णको उनी चिन्तन गर्न थाल्छन्। श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ, हे श्रीकृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, मेरो रक्षा गर्नुहोस्, माम पाही, मलाई यो संसारबाट उद्धार गर्नुहोस् प्रभु भनेर विविध प्रकारले उनले भगवानलाई बिन्ती चढाउँछन्। र झटती सामयोर्मुक्तम मुकुन्द लोकात, मुकुन्द लोकबाट भगवानका दूतहरू आएर उनलाई करे गृहीत्वा हातमा समातेर उनलाई लिएर जान्दछन्। प्राणोत्क्रमणमालोक्य हाहेते सारुदत्सुता, जब प्राण गइसकेको थाहा पाइसके ती छोरी एकदमै रुन्छिन्। अङ्के कृत्वा पितृदेहम विललाप सुदुःखिता, बुवाको शरीरलाई काखमा राखेर विभिन्न प्रकारले दुःख मनाउँछिन्। यस्तो उनी बेसरी बेसरी विवाह रुन थाल्छिन्। हा पिता कृपा सिन्धु आत्मानन्दनदायक, हे पिता मलाई कसरी छोडेर जानुभयो? कस्याङ्के मे माम निधाए, मलाई कसको शरणमा छोड्नु भयो त? तपाईँ त जानु, म त एक्लै भएँ यहाँ। पितृहीनाम च माम तातः कोमा सम्भावयिष्यति, हजुर बिना मेरो कसले रक्षा गर्ला? न भ्राता न बन्धु न मे माता तपस्विनी, मेरी न माता छिन् न भाइ छन् न बन्धु छन् कोही छन्। भोजनाच्छादने चिन्ता को मे तात करिष्यति, मेरो भोजन आदिको व्यवस्था कसले गर्दैला? कथम तिष्ठामि हम शून्य, यस्तो निर्जन ठाउँमा म कसरी बस्न सकुली? आश्रमे मुनिश्रेष्ठ अरण्य भनेर आश्रम पनि एकदमै जंगलको बीचमा छ। अतन परम मरिष्यामि जीवने किम प्रयोजन, तपाईँ त जानुभयो अब म पनि मर्दछु। आसम्पायते विवाहम विधिं दुहित्री वत्सला, तपाईँले बिहे गर्न सोच गरिदिनु भएको थियो मेरो, त्यो पनि भएन। को गतोऽसि पितास्ताता इहा गच्छ तपो निदेहे, हे पिता मैले के गर्ने होला? यस्तो प्रकारले विविध प्रकारले रुन थाल्दैछ। उत्तिष्ठोत्तिष्ठ हे तात चिरम सुप्तोऽसि साम्प्रतम, हे पिता यो चिरकालको शयनलाई छोडेर उठ्नुहोस् उठ्नुहोस् भनेर रुन थाल्दैछिन्। यस्तो बालाको विभिन्न विलाप सुनेको देखेर मुक्त कण्ठम बेसरी रोएको सुनेर नजिकका सम्पूर्ण ऋषि महर्षिहरू आउँदछन्। आएर हेर्दछन् त उनको पिता सुप्ताङ्कम मृतम मुनि मरेर छोरीको काखमा देख्दछन्, मरेका छोरीको काखमा राखेको त्यस्तो देख्दछन्। त्यो देखेर सम्पूर्ण ऋषिहरूले उनलाई सम्झाएर उठाउँदछन् र शमशाने शिव सन्निधौ शमशानमा लिएर अन्त्येष्टि विधिना कृत्वा अन्त्येष्टि कर्म गर्दछन् सम्पूर्ण प्रकारले। र गृहम स्वगृहम यो सम्पूर्ण कन्यालाई ल्याएर घर छोडिदिन्छन् र सम्पूर्ण आफ्नो घरमा जाँदछन्। कन्या धैर्यमालम्बे यथाशक्ति करोत्, कन्याले पनि आफूले सक्ने जति हिसाबले इत्यर्ध दैहिक अरुदय क्रिया, दशगात्र आदि कर्महरू, क्रियाहरू, क्रियाकर्महरू सबै गरिदिन्छन् र उनी विविध प्रकारले बुवालाई सम्झिँदै बार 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 रुन्छन् भन्ने कथा आजको अष्टम अध्यायमा रहेको छ। भोलिको अध्यायमा यहाँभन्दा अगाडिको कथाहरू श्रवण गर्नेछौँ। ओम पनैतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवीक्षण कृष्ण तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतो कथद्वार कथा प्रसङ्ग काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निरभया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सदां। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तनुमन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यां योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। तस्य कुसुमो समेकान्ते यमुना कुलकदम्ब मूलवर्ते नवगोपवधू विलासशाली वनमाली वितनोद मङ्गलं। हरि ओम तत्सत् सर्वं श्रीकृष्ण बोलिए श्री पुरुषोत्तम मास महात्म्य को जय होस्, श्री कृष्ण चन्द्र भगवान को जय हो।